चाहिँ हामीले यो पूर्ण रूपमा चाहिँ यो चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष जुन अयोग्य भ्रष्ट उपाध्यक्ष छन् म श्रीकृष्ण गिरीको राजीनामा माग गर्दै आज पनि प्रदर्शन गरेको छौँ। हामीले निरन्तर रूपमा माइतीघर मण्डला चिकित्सा शिक्षा आयोगको गेट लगायतका विभिन्न ठाउँमा निरन्तर कार्यक्रम गर्दै गइरहेका छौँ। 3 गते चाहिँ हामीले उहाँको राजीनामा मागसहित उहाँमाथि कडाभन्दा कडा कारबाही होस्, छानबिन होस् भन्ने माग राखेर 3 गते आमरण अनसनको घोषणा गरेको थियौँ। तर के भयो भन्नुहुन्छ भने अभद्र मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले 6 गते मलाई फैसला गर्ने भनेको छ। म साधारण तारिक एउटा तारिकमा छुटिसकेको छु, धरौटी राखेर भनौँ। अनि अहिले म त्यो तारिक निरन्तर धाइरहेको छु। 6 गते चाहिँ मेरो मुद्दा लगभग लगभग क्लियर हुँदैछ। त्यहाँबाट मैले लगभग सफाइ पाउने एकदम प्रबल सम्भावना रहेको छ। त्यसै कुरालाई हेरेर पनि भोलि कानुनी प्रक्रियालाई पनि बिचेले ओलझेल गर्नको लागि चाहिँ आमरण अनसनको नाटक मञ्चन गर्यो कि भन्ने विभिन्न आरोप प्रत्यारोप विभिन्न कोणबाट आउन थालिसकेपछि मैले के भने 6 गते जिल्ला प्रशासन कार्यालयले अभद्र मुद्दाको जुन म माथि चलाएको छ यो मुद्दालाई क्लियर नभइन्जेल 6 गते सायद मैले सफाइ पाउने एकदम होप राखेको छु। यो मुद्दा क्लियर नभइन्जेलसम्मको लागि तत्काल रूपमा अनिश्चितकालीन रूपमा यो आमरण अनसनलाई रोकेको घोषणा गर्दैछौँ। र फेरि पनि भ्रष्ट गिरी श्रीकृष्ण गिरी विरुद्ध चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष भ्रष्टाचारी श्रीकृष्ण गिरीमाथि हामी निरन्तर रूपमा उहाँलाई सामाजिक बहिष्कारको आन्दोलनलाई यसरी नै निरन्तर लिएर गइरहौँ भन्न चाहन्छु। साथै सम्पूर्ण साथीहरूलाई पुनः एकपटक भ्रष्ट गिरीको राजीनामा माग गरिदिनु हुनको लागि अनुरोध गर्दै म नारा लगाउन चाहन्छु। तपाईँहरूले त्यसैमा जोड्नु होला जोरदार ढङ्गले। भ्रष्ट गिरी राजीनामा दे, भ्रष्ट गिरी राजीनामा दे, भ्रष्ट गिरी राजीनामा दे, युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अख्तियार तिमी कहाँ छौ? युवा भ्रष्ट खोज्दैछौ। अख्तियार तिमी कहाँ छौ? युवा भ्रष्ट खोज्दैछौ। भ्रष्ट गिरी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट गिरी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। शिक्षा स्वास्थ्य रोजगार हाम्रो मौलिक अधिकार। शिक्षा स्वास्थ्य रोजगार हाम्रो मौलिक अधिकार। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।